हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु साथीहरू। अनि आज चाहिँ बिहान बिहान मैले भ्लग सुरु गरेको छु। बिहान बिहान भन्दा नै 8 बजिसक्यो साथीहरू। अनि भर्खर चाहिँ अब बिहान उठेर यताउता पोछासोछा लगाउने, जलसल चढाउने, यता त्यता गरेर चाहिँ भर्खर भएको छ। अनि यो चाहिँ हाम्रो किचन। म चाहिँ आज किचनदेखि भ्लग सुरु गरेको छु। अनि मैले चाहिँ यहाँ दुध तताउन लागेको छु साथीहरू। अनि यो दुध तताएर मकैसित खाने हो। आमा चाहिँ मकै लिन जानुभएको छ। अनि मकै लिएर आएर चाहिँ म चाहिँ त्यहाँ आगो फुक्ने हो। अनि आमाले चाहिँ उता आगो फुक्दै गर, कोइला बन्ने गर्छ भन्नुभएको छ। अनि अब चाहिँ म आगो फुक्छु। अनि त्यसपछि अब के के हुन्छ दिनभरि, म अब आज के के गर्छु, अब केही हुन्न साथीहरू काम। अब चाहिँ म छिट्टै गाउँ जाँदैछु। अनि गाउँमा गएर यस्तो खतरा खतरा भ्लग लिएर आउनेछु। फेरि यता बोल्दा बोल्दा फेरि दुध उम्रेर सबै जाला, यही दुध पनि। यो आगो फुक्ने हाम्रो चुल्हा चाहिँ यहाँ छ साथीहरू। अनि यसलाई चाहिँ बाहिर निकालेर त्यहाँ चाहिँ आगो फुक्ने हो साथीहरू। अनि यहाँ चाहिँ कि साथीहरू, यहाँ हाम्रो कति राम्रो फुल फुलेको थियो अस्ति नै यहाँ त्यहाँ। अनि त्यस पछाडि यहाँ अहिले चाहिँ त्यो फुल उभाएको छ, के अरे फुल सकेर नि झरिसकेको छ। अनि हामीले चाहिँ यो फुल रोप्ने गमलामा चाहिँ नै खुर्सानी, त्यहाँ पनि खुर्सानी छ, यहाँ पनि खुर्सानी। अनि त्यस पछाडि यहाँ चाहिँ धनियाँ रोपेको थियौँ, धनियाँ चाहिँ सकियो। अनि यहाँ पनि खुर्सानी, यस्तो बोरामा चाहिँ तरुल, त्यहाँ नि खुर्सानी। अनि साथीहरू यहाँ पनि खुर्सानी छ त्यहाँ। अनि तरुल र त्यत्रो झेक्रा लगाइदिएको ओ my साथीहरू, तरुल पनि कति खानु। अनि यहाँ चाहिँ हामीले घिरौला कति खाइसक्यौँ। अनि यहाँ नि फेरि खाने भएको छ। अनि त्यहाँ काँक्रा छ। अनि माथि पनि काँक्रा। साथीहरू म चाहिँ अब मकै पोल्ने भनेर आगो फुक्दैछु। हिजो नै हामीले मकै पोलेर खाएको बेलुका, हिजो त त्यो बटाख र चटाङ चुटुङ यहाँ पोखरामा चाहिँ साथीहरू 2-3 नै हप्ता भयो त्यो के बेलुका बेलुका चटाङ र चुटुङ हावा चलेर यति डढो छपाटोरो पोलेर खाएको साथीहरू हिजो चाहिँ। अनि बिहान चाहिँ एकदम ऊ हुन्छ कि हावा पनि चल्दैन, आनन्द हुन्छ। अनि आगो फुक्छु। अनि त्यस पछाडि यहाँ पोलेर खाने हो साथीहरू। यस्तै छ गाउँघरमा त मकै खानु भएको छैन होला साथीहरू। अब चाहिँ म यो आगो बलाउँछु र अनि त्यस पछाडि भेना ल हेलो गर्दै, हेलो आगो फुक्दैछौँ भेना र मैले ल मकै पोलेर खाने हो। मकै हाम्रो यहाँ एक झोला धेरै लिनु भएको र अहिले मिठो हुन्न। भेना यता खेल्छन्, सालालाई सन्चो छैन अरे आज। आजको मौसम यस्तो छ। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो बोरामा तरुल रोपेको यत्रो झ्याङ बाखा यत्रो साथीहरू। अनि यहाँ खुर्सानी मैले अघि नै देखाएको थिएँ। अनि त्यस पछाडि यहाँ यो चाहिँ के अरे घिउकुमारी, कति राम्रो आएको यो घिउकुमारी। अनि खुर्सानी फुल खेले भर्खर। त्यही साथीहरू आगो नबोलेर फुक्दैछौँ हामी चाहिँ घिउकुमारी साथीहरू। कति राम्रो ठस ठस भए साथीहरू। म चाहिँ यता हिँड्दै हिँड्दै अलि माथिसम्म आएको। अनि अब गएर मकै पोलेर खाने हो। आज यति शीतल नत्र यति बेला त हावा चाहिँ घाम चर्केर मर्नुहुन्छ। शीतल हावा शीतल गरेको, तर छिटैदेखि पानी आउँछ होला साथीहरू। त्यही हो। यो कसको जग्गा होला कि के होला नि, चौर बनिरहेको चौर।
हेर्ने ग्रेट।
कति राम्रो फुलहरू फुलेछ।
ल ग्रेट।
खै पछि फर्क्यो त मकै। बल्ल बल्ल आगो बल्यो साथीहरू। यहाँ यत्रो मकै छ। पर्छ क्या सबै।
खाना त राख्दै कसो बनाउनु?
साथीहरू म चाहिँ भित्र आएँ। आमाले चाहिँ मकै पोल्नुहुन्छ, म चाहिँ तरकारी बनाउँछु साथीहरू। यहाँ चाहिँ के के छ? यो के हो? मैले चाहिँ यसलाई फर्स्टचोटि देखेँ हो। यो के हो यो? म चाहिँ यो के हो मलाई थाहा छैन, यो फर्स्टचोटि देख्दैछु साथीहरू। यो अनि तिते अनि आलुको तरकारी बनाउँछु। अनि ए नुनिलो भयो। अनि यही तरकारी र दुध अनि मकै खाने। आज चाहिँ हामी त्यही खान्छौँ। खाना पनि कति त्यो भात कति खाने साथीहरू, कहिलेकाहीँ त यस्ता के खाए पनि हुन्छ होइन त। म चाहिँ तरकारी बनाएर खान्छु, मलाई नुनिलोसँग मिठो हुन्छ नि त। अनि यहाँ यो चाहिँ कि साथीहरू, यो चाहिँ के हो म चाहिँ यो फर्स्टचोटि देख्दैछु। के भन्नुहुन्थ्यो कि आमाले नाम चाहिँ? यो फर्स्टचोटि देख्दैछु, फर्स्टचोटि पकाउँदैछु, कस्तो हुन्छ। अनि यो चाहिँ तिते करेला, तिते करेला होइन तिते भेन्ता। अनि यसमा आलु मिसाएर चरचर भुटेर अनि यो मकै खाने। मलाई पनि जे भए पनि नुनिलो मकै हुनु, नुनिलो खाएपछि टक्क हुन्छ नि त साथीहरू। ल अब चाहिँ म यो काटकुट पार्छु साथीहरू। परवल, यसको नाम परवल रे साथीहरू, तर यो काट्दा चाहिँ यस्तो भयो, म त अचम्म लाग्यो यस्तोको तरकारी कस्तो होला भनेर। यो गुवासित खाने हो कि यस्तै खाने हो कि साथीहरू?
साथीहरू हो।
कमेन्ट गर्नु होला कसरी खाने। म मेसो पाइनँ, यो त म त फर्स्टचोटि देख्दैछु
कपाली खाना पक्क।
साथीहरू। मकै पोल्दै लिँदै खाँदै यसरी खानु पर्यो। यसरी खाएको लागेको साथीहरू अहिले भएको छ। यसरी क्या यसरी खाने हो भने त त्यताखेर मुसाले दाँत खाइदिन्छ हो कि मकै खाइदिन्छ, कस्तो हुन्छ। अब आमाले पहिला पहिला खाएको थिएन कि आमाले चाहिँ यहाँ छाता ओढेर घाम परेर नि त, छाता ओढेर मकै पोल्न जानुभएको। म चाहिँ मकै खाँदै तरकारी पकाउँदै गरेको छु। तरकारी चाहिँ यस्तो भएको साथीहरू, आसन लागेछ यार। मेरो तरकारी चाहिँ साथीहरू पाक्न पाक्न लाग्यो। कस्तो हुन्छ यो तरकारी चाहिँ म फर्स्टचोटि खाँदैछु। यो के भनेको परवल हो कि के अरे नाम। घाम लाग्ने नलाग्ने लामो धेरै मकै खाएछ आउनु पोख्छ।
तरकारी चाहिँ पाक्यो साथीहरू फाइनल्ली। अब कस्तो भयो भन्ने कुरा हो। अब यता हुन्छ मकै सकै।
लामो छोडिदिन्छ यो। सकिन्छ यो।
म चाहिँ मकै र यहाँ छ मेरो तरकारी, यहाँ छ मकै।
कहिले पानी भएर नुहाउने, कहिले पानी नभएर नुहाउँदिने, त्यो जान्दै मचाउँछ।
आमाको त खानु हो। यसले फेरि कस्तो लाग्यो
त्यो के हो कराएको?
गाई
कस्तो कराएको
कहिले राम्रो कोइला भए बेर भयो,
जाउठामा खाएर म पोल्छु छैन।
मान्छे धेरै भयो नि।
त्यत्रो मकै कसले खाने र?
खान हो यो पाउनु बेलामा खानु थोरै हाल्न पर्ने
कस्तो राम्रोसित पाकेको मकै।
सुतेर यो चल्नु।
के भयो त नि?
म त खान्कीको पेट गर्नु त हो, जसलाई पनि भोक नबसेको त हो।
ए त्यहाँ भयो सक्यो।
ए म तेलतलमा जाने हो क्या, अब जान्छु पोल्दै खाऊ भनेको।
मोबाइल हेरेको? ए मोबाइल हेर्नु लाग्छ।
खानु
डाँडा जान बिसारे मोबाइल हेरेर
अँ डाँडा लिन जानु भनेर
तेलतलमा
भयो। अब यो मार्ने होला।
गर्छ त्यसको
डाँडा जान त बिर्सेर मोबाइल हेर्नु।
सुइलाको दुखेको भन्छ।
भल गयो।
हेलो गर्नु, हेलो गर्नु के त?
ल आयो हाम्रो मकै खाने
हरे मकै
खाने खाने भए आउनुहोस् गाईहरू।
गाउँतिर अझ मकै पाएको छैन।
गाई छोरी आएन हौ, गाईहरू आएन हौ, घोसेर म चाहिँ मकै पोलेको खाएको।
साथीहरू म चाहिँ आफ्नै भ्लग हेर्दै बस्दै गरेको छु। पहिला पहिला त्यो पहिला पहिला गरेको गाउँको सबै आमा बाबा बहिनीहरूसँग को भिडियो। त्यहाँ चाहिँ आमाले घाँस सिमल्दैछन् साथीहरू। अनि म त्यहाँ आमाले चाहिँ माथिबाट मकै फालिदिएको छन् आतीदेखि, मैले चाहिँ तलदेखि थापेको छु।
बहिनी कति बेला आउँछ?
यहाँ चाहिँ म घाँस बोकेर हिँडेको छु साथीहरू।
ल साथीहरू, अब हामी घरतिर लाग्यौँ।
यस्तो छ। यसरी आफ्नो भ्लग आफै कसले हेर्छ साथीहरू? मैले हेर्छु, मैले।